होइन, मेरोमा अब 150 रुपियाँको झुम्का पनि छ होइन, 17-18 हजारको पनि झुम्का छ। जस्तै अब कुर्ताहरू पनि 450देखि अब त्यही 10, 12, 15 हजारको पनि छ। संस्कृत वर्डमा चाहिँ सुन्दर स्त्री भनेको चाहिँ रमणी हो।
एकदम धेरै आफूले कमाइ चाहिँ हुन्छ नि, आफ्नो कमाइ चाहिँ एकदमै धेरै खर्च चाहिँ केमा हुन्छ एलिनाजीको?
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एकदम बरु ब्रान्डेड चाहिँदैन, तर फेरि फेरि लाउनुपर्छ। मैले प्रायः लुगाहरू त्यस्तो रिपिट गरेर पनि लाउँदिनँ। अलिकति अब लाउने खानेमा चाहिँ अलिकति मेकअपमा चाहिँ खर्च हुन्छ।
तपाईँको सेलिब्रेटी लिस्टहरूबाट चाहिँ आज को को सपोर्ट गर्न आउनुभयो त?
मैले इन्भाइट गरेकोमा चाहिँ 10% आउनुभयो, इन्भाइट नगरेको चाहिँ 90% आउनुभयो आज भन्दा पनि हुन्छ। मलाई घाउ लागिरहेको बेलामा त्यो घाउ खोतालेको खोताले मलाई त्यो चिजबाट निस्किन नदिएर एकदम ट्रमामा एकदमै गाह्रो भएको थियो। जुन बेला मान्छेलाई गाह्रो हुन्छ त्यही बेलामा चाहिँ थिच्या जस्तो फिल भएको थियो।
न चर्चित गायक हुनुहुन्छ दुर्गेश थापा, उहाँको गीतको अलिकति कन्ट्रोभर्सी आयो क्या, तपाईँले पनि त्यो कहिलेकाहीँ भोगिराख्नुहुन्छ नि त्यस्ता कुराहरू है?
अनि फेरि मेरो चाहिँ अब त्यसरी आएको छैन अहिलेसम्म कन्ट्रोभर्सी, किनभने मैले प्रायः गीतहरू छानेरै गाउने गरेको छु अहिलेसम्म। मैले आज पनि म डराइरहेको थिएँ कसैले त्यो कुरा निकालिहाल्छ कि भनेर, तर धन्न कसैले पनि निकाल्नु भएन।
फर्स्टमा त एलिनाजीलाई धेरै धेरै बधाई छ, आजबाट होइन त अफिसियल ओपनिङ गर्नुभएको।
हजुर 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 हजुर, आज 4 गते, श्रावणको 4 गते, फर्स्ट मन्डे होइन, एकदम राम्रो दिन पारेर चाहिँ मैले हेराउँदा पनि नहेराइकन यो मेरो स्पेसल डे हो भनेर आफै नै यही डे रोजेर चाहिँ मैले ओपनिङ गरेको हो कि।
किन साउन 4 गते किन ठ्याक्कै के कस्तो स्पेसल हो?
किनभने म त अब शिवजीको एकदमै शिवजीलाई मान्छु अनि सधैँ मेरो व्रत हुन्छ। अनि श्रावण भनेको त शिवजीकै महिना हो नि त, अनि फर्स्ट सोमबार भनेको चाहिँ झन् एकदमै स्पेसल भयो। अनि त्यही भएर उहाँको आशीर्वाद भएपछि केही हेराउनु पर्दैन, सब ठिक हुन्छ भन्ने फिल भयो। अनि त्यही दिनै घर आएँ।
व्रत लिइराख्नु भएको छ भनेपछि साउनको आजबाट सुरु भयो
हजुर, मैले चाहिँ सधैँ सोमबारको व्रत लिन्छु, वर्षैभरि, धेरै वर्ष भइसक्यो, 5, 6, 7 वर्षै भइसक्यो होला, अनि छोडेको छैन व्रत चाहिँ।
वर्षैभरि।
अब सधैँ श्रावण मेरो लागि चाहिँ।
तपाईँ यो क्षेत्रमा आउनुभन्दा अगाडिदेखि के व्रत लिनुहुन्थ्यो कि आइसके पछाडि सुरु गर्नुभएको?
एकदम सानैदेखि म क्लास 7-8 मा पढ्दैखेरिदेखि व्रत लिन्थेँ। अनि त्यो बेला चाहिँ त्यो बेला चाहिँ श्रावणमा लिन्थेँ। अनि पछि चाहिँ डेली नै लिन थालेँ क्या, छोडिनँ व्रत। अनि अब अहिले त बानी नै भइसक्यो, सोमबार आउने बित्तिकै आफै थाहा हुन्छ क्या, त्यो बडीले नै आफै थाहा हुन्छ कि सबै कुरा।
र कतिको हुन्छ नि, कतिको फलिफाप भएको छ, मलाई राम्रो भएको छ भने कतिको फिल गर्नुभएको छ यस्ता यो सोमबारको व्रतले?
मलाई त अब म त फलिफापै भन्छु यसलाई होइन, किनभने अब मेरोभन्दा नराम्रो जिन्दगी हुनेहरूसँग चाहिँ म हेर्छु कि उहाँहरूको लाइफ हेर्छु, मेरो लाइफ हेर्छु। म त कसैको ड्रिम लाइफ जिइरहेको छु नि त, अनि यो लाइफलाई पनि मैले नराम्रो भनेँ भने त कस्तो हुन्छ होइन। त्यही भएर म मेरो लाइफसँग चाहिँ एकदमै सन्तुष्ट छु। अनि जे होस् मलाई महादेवको आशीर्वाद लागिरहेछ, फलिफाप भइरहेछ जस्तो फिल हुन्छ।
ओके, आफ्नो क्षेत्रमा हुन्छ नि एकदमै सक्सेसफुल भइसके पछाडि तपाईँलाई बिजनेसमा पनि हात हाल्छु भनेर चाहिँ कसले आइडिया दियो या त कहिले सोच्नुभयो अब म यता पनि अलिकति लगानी गर्छु भनेर?
त्यस्तो आइडिया दिएको भन्दा पनि अब चाहिँ राइट टाइम हो, मैले गर्नुपर्छ भन्ने मलाई सोच आयो। अनि त्यस पछाडि पहिलादेखि नै सोच्न त सोचिरहेको हुन्थ्यो, के गरौँ, म के गर्ने होला, म पछि के गर्ने होला, किनभने हामी कलाकारको त्यही छ क्या नेपालमा, ला मेरो गीत चलेन भने म कसरी के गर्ने होला, कसरी कमाउने होला, केही अप्सन त छैन नि त। अनि मैले चाहिँ के सोचेँ भने मैले त नकमाएको होइन, मैले कमाएको छु, मैले ब्याङ्कमा पैसा राखेँ भने पनि मलाई बसी बसी खान पुग्थ्यो। तर मान्छेलाई कस्तो हुन्छ भने बसेर मात्र ह्याप्पी हुँदैन कि, उसको माइन्ड त बिजी हुनु पऱ्यो नि त। अब पुरै ठुलो बिल्डिङ बनाएर ब्याङ्कभरि पैसा राखेर महिना महिनामा आनन्दले पैसा आइरहेछ भने पनि घरमै बसिरहँदाखेरि त माइन्ड त बिजी हुँदैन। तर पैसै छैन भने पनि अब आफू बिजी भइयो भने त त्यो जस्तो बिजी माइन्ड भनेको चाहिँ एकदमै अर्कै टाइपको हुन्छ क्या, सोच्ने टाइम पनि हुँदैन, अर्कै शान्त हुन्छ होइन। अनि त्यही भएर म चाहिँ अब आफूले आफूलाई सधैँभरि बिजी राख्नलाई चाहिँ बिजनेस सुरु गरेको।
यो तपाईँको सिङ्गल ह्यान्डेड बिजनेस हो कि पार्टनरहरू हुनुहुन्छ कि फ्यामिली मिलेर गर्नुभएको हो कि के हो खास?
फ्यामिली त अब मम्मी बाबाहरू त मेरो साथमै हुनुहुन्छ। अब यो मेरो सिङ्गल नै भनौँ, अब अलिअलि साथीहरूलाई सहयोग माग्नै पर्ने अवस्था आयो लास्टमा चाहिँ। अब किनभने सबै चिज धान्न गाह्रो हुन्छ नि त, अब कसैले त्यत्रो 2-3 करोड कमाएर एकैचोटि राखेको पनि हुँदैन। अनि सोच अनुसार चाहिँ गर्दै जाँदा बढ्दै जाँदो रहेछ। अनि त्यही भएर अलिअलि चाहिँ साथीहरू भाइ बहिनीसँग सहयोग लिएर चाहिँ अब यो मैले आँटेको छु। अब हेरौँ, राम्रो भयो भने त केही गाह्रो हुँदैन। अनि मलाई पनि त्यस्तो लाग्छ, मलाई चाहिँ केही कुरा मेरो मनमा यो राम्रो हुन्छ भन्ने फिल आयो भने चाहिँ, त्यो पोजिटिभ फिल आयो भने चाहिँ त्यो राम्रो नै हुन्छ जस्तो लाग्छ क्या।
मिहिनेत गरेपछि राम्रै हुन्छ, राम्रो हुन्छ। हजुर हजुर, भनेपछि 2-3 करोड लाग्यो यो ठ्याक्क स्टोर सबै रेडी गर्दा ओर्दा?
अब त्यो यति नै लाग्यो भनेर त अब हिसाबहरू गर्नै बाँकी छ, तर जे होस् 1 करोडभन्दा माथि नै लागेको छ कि, सायद सोचेभन्दा ज्यादा लागेको छ।
भनेपछि सोचेभन्दा ज्यादै लाग्यो। यो नामको कुराकानी गरौँ न, रमणी भनेर नाम छ होइन, अलिकति युनिक नाम छ क्या, यो नाम कसरी जुर्यो? हेराउनु भएको थियो कि कतै आफैले सोच्नु भएको थियो कि रमणी कसरी राख्नुभयो?
होइन, यो चाहिँ मैले एउटा अब यो स्त्रीहरूको लागि खोलेको हो नि त। यो चाहिँ महिलाहरूको पहिरनहरू सबै सुन्दरता मैले एकैचोटि सबै कुरा राख्दाखेरि चाहिँ के नाम राखौँ भनेर सोचेँ। अनि मैले चाहिँ संस्कृतमा चाहिँ सुन्दर स्त्रीलाई के भन्दो रहेछ भनेर चाहिँ यसो खोज्दाखेरि चाहिँ रमणी भन्दो रहेछ क्या। रमणी संस्कृत वर्डमा चाहिँ सुन्दर स्त्री भनेको चाहिँ रमणी हो। अनि भनेपछि अब एउटा स्त्रीलाई सुन्दर बन्नको लागि के के सामान चाहिन्छ त्यो मैले मेरो स्टोरमा राखेँ भने त्यो नाम ठ्याक्क म्याच हुन्छ रमणी। अनि त्यही भएर मैले चाहिँ त्यो नामै चुज गरेको। त्यो एकदम युनिक भयो भने चाहिँ मान्छेको दिमागमा क्याच पनि हुन्छ, अनि त्यो आफ्नो पछि आफ्नो ब्रान्ड बनाउनु सजिलो हुन्छ कि त्यो धेरै म्याच गरेन भने चाहिँ, त्यही भएर।
र आज एकदम राम्रै भएर पनि बस्नु भएको छ होइन, यो तपाईँको रमणीकै ड्रेस लगाउनु भएको हो कि आज के छ खास?
होइन, यो चाहिँ मलाई मेरो दिदी हुनुहुन्छ उजेली क्रिएसन चितवनको, उहाँले सधैँ म दिदीकै ड्रेसहरू लगाइरहेको हुन्छु। अनि आज स्पेसल डेमा मेरो दिदीले ल्याइदिएको ड्रेस चाहिँ मैले लगाएको हो, अनि त्यही नै हो।
ओके, रमणीमा चाहिँ हुन्छ नि जस्तै नर्मल कस्टमरहरूको लागि चाहिँ कतिको अफोर्डेबल छ यहाँ होइन, प्राइस स्टार्टिङ कतिबाट कतिसम्मको छ, महँगो हाल्नु पर्दा कतिसम्मको छ, के छ तपाईँको खास यहाँ? अब सेलिब्रेटीको स्टोर भनेपछि त मान्छे त्यसै पनि एउटा मिसकन्सेप्सन हुन्छ क्या, बा महँगो धेरै हुने हो कि एलिनाले पो खोलेको हो त भन्ने पनि एउटा एक प्रकारको भ्रम हुनसक्छ नि त कतिजनालाई।
होइन, मेरोमा अब 150 रुपियाँको झुम्का पनि छ होइन, 17-18 हजारको पनि झुम्का छ। जस्तै अब कुर्ताहरू पनि 450देखि अब त्यही 10, 12, 15 हजारको पनि छ। अब त्यो यस्तो हो, अब कस्तो बेला कस्तो कपडा लाउने भन्ने पनि हुन्छ नि त। अब हामी बिहे पार्टीमा जाँदाखेरि त नर्मल त लाउँदैनौँ नि त, पार्टी वेयर भनेपछि अब अलिकति महँगो परिहाल्छ। अनि त्यही भएर अब कस्तो कपडा छान्नुहुन्छ त्यही अनुसारको। म चाहिँ खासमा मिडल क्लासलाई फोकस गरेर गरेको बिजनेस हो। मैले त्यो एकदम हाई हाई पुरा ब्रान्ड महँगो महँगो मात्रै चाहिँ गरेको छैन। मैले चाहिँ अलिकति एक्स्ट्रा पिसहरू ल्याउँ होइन, अनि कुनै फङ्सनहरू भयो भने सबै थोक चाहिँ यहीँ पाओस् भनेर। अनि अहिले चाहिँ मैले चाहिँ अर्डर अनुसारको सबै कुराहरू बनाइदिने पनि गरिरहेको छु कि। अनि त्यही भएर त्यही त्यसरी नै।
ए ओके, जे होस् फोकस सबै क्लासको लागि छ मजाले। हजुर, र हुन्छ नि अब यता साङ्गीतिक क्षेत्रमा पनि तपाईँ उत्तिकै व्यस्त देखिनुहुन्छ होइन, यता अब आफ्नो बिजनेस खोल्नु भएको छ, अब टाइम कसरी मिलाउनुहुन्छ त दुइटामा चाहिँ तपाईँको हुन्छ नि कता कता कसरी कुद्ने विचार गर्नुभएको छ अब?
यस्तो हुन्छ, अब म्युजिकमा त म कुदिरहेको हुन्छु। म्युजिक भनेको जम्मा अब 1-1.5 घन्टा स्टेजमा गाउने हो, त्योभन्दा अगाडि पछाडि त म आफ्नो यो रमणीको लागि बोलेर भिडियो बनाउन सक्छु, कपडाहरू लगाएर भिडियोहरू बनाउन सक्छु। अनि स्टाफहरू हुनुहुन्छ, स्टाफहरूले हेर्नुहुन्छ।
हजुर
अनि मैले यहाँनिर 24 घन्टा अब बेचेरै बस्नुपर्छ भन्ने पनि छैन नि त। तर मैले महिनामा 2-3 दिन मजाले टाइम दिएँ भने, या कुनै बेला अब बिहानै फ्लाइट, I mean बेलुका फ्लाइट छ भने बिहानतिर आएर भिडियो बनाउने आफ्नो अनि गरेर त्यसरी त्यसरी टाइम दिएर चाहिँ दुईतिरै टाइम दिइरहेको छु कि मैले, ताकि कुनै बेला अफ सिजन हुँदाखेरि पनि मैले मजाले बिजी हुँ के त्यस्तो।
हजुर, ओके, दुवैतिर। हजुर, यता अहिले तपाईँको यता गीततिर चाहिँ के भइरहेछ त?
हजुर,
रेकर्डिङतिर कतिको व्यस्त हुनुहुन्छ अहिले, के भइरहेछ खास? तिजको गीतहरू पनि एकदमै धमाधम सुटिङ भएको देखिरहेको हुन्छु होइन?
मेरो अहिले तिजको गीत चाहिँ मेरो आफ्नो युट्युब च्यानलमा पनि आएको छ। त्यो गीत तिजको गीत चाहिँ एकदमै मन पराइदिनु भएको छ।
हजुर
लगभग 2-3 दिनमा चाहिँ 6 लाख भ्युज क्रस गरेको छ।
हजुर
अनि यति राम्रो कमेन्ट गर्नुभएको छ, एकदम मौलिक टाइपको, आफ्नो संस्कृति जोगाएको अनि छोरी चेलीको चाहिँ इमोसनहरू बटुलेर बनाएको गीत छ, एकदमै राम्रो छ।
हजुर
अनि त्यो गीतले चाहिँ एकदम धेरै माया पाइरहेछ। अनि यो श्रावण 1 गते मैले रिलिज गरेको थिएँ।
हजुर
जे होस् यो श्रावण महिनामा मेरो गीतबाट पनि सफलता भइरहेछ, बिजनेस पनि राम्रो भइरहेछ।
हजुर हजुर, व्रतले काम गरिरहेछ भन्नु पऱ्यो है, साउन तपाईँलाई एकदम फाप्छ कि क्या हो?
मेरो लागि चाहिँ मलाई एकदम त्यो महिना एकदम मनपर्छ मलाई।
जस्तै तपाईँले चाहिँ हुन्छ नि छोरी मान्छेको भावना पनि गीतमा मिक्स गर्ने गर्नुभएको छ भनेर पनि राम्रो कम्प्लिमेन्ट पाउनुहुन्छ है धेरै जसो दर्शकहरूबाट।
हजुर हजुर, किनभने सिङ्गर भनेकै अब कसैको कथा गाउने हो होइन, आफ्नै कथा पनि गाउने हो, अनि गीतको माध्यमबाट चाहिँ सन्देशहरू पनि दिने हो नि त। त्यही भएर त्यही अनुसार मैले गरिरहेको हुन्छु। मलाई चाहिँ प्रायः छोरी चेलीहरूलाई मोटिभेट गर्ने गीतहरू भयो, कमजोर हुनुहुँदैन भन्ने खालको लेसन दिने गीतहरू भयो, यस्तोहरू चाहिँ मलाई गर्न मन लाग्छ कि।
ओके, यो गीत हुन्छ नि यो मौलिकताको कुराकानी गरिरहँदा गीतहरू आएको चर्चा पाएको कुरा गरिरहँदा चाहिँ अहिले रिसेन्टली तपाईँकै साथी दाई भनौँ न, चर्चित गायक हुनुहुन्छ दुर्गेश थापा, उहाँको गीतको अलिकति कन्ट्रोभर्सी आयो क्या, तपाईँले पनि त्यो कहिलेकाहीँ भोगिराख्नुहुन्छ नि त्यस्ता कुराहरू है, कस्तो गाह्रो हुन्छ बिचमा, जस्तै उहाँहरूले त गीतै हटाउनु पऱ्यो होइन, प्राइभेट गर्नु पऱ्यो।
मलाई त त्यस्तो केही गाह्रो हुँदैन, किनभने म त सिर्फ सिङ्गर मात्रै हो नि त, मैले त क्रिएट गरेको हुँदिनँ। अनि फेरि मेरो चाहिँ अब त्यसरी आएको छैन अहिलेसम्म कन्ट्रोभर्सी, किनभने मैले प्रायः गीतहरू छानेरै गाउने गरेको छु। अहिलेसम्म मैले 200भन्दा धेरै गीतहरू रिजेक्ट पनि गरेको छु होइन।
हजुर
मलाई चाहिँ कसैलाई डाइरेक्ट असर गर्ने गीत चाहिँ गाउँदिनँ, कुनै कुनै इन्डाइरेक्ट रमाइलो खालको छ भने त्यो गाउँछु होइन।
हजुर
तर मेरो गीतमा चाहिँ कस्तो अब अलिकति कट्टा हानिदिन्छु, यस्तो यस्तो गाउँदाखेरि चाहिँ अलिकति छुच्चो एटिट्युडवाला गीतहरू देखिन्छ, तर त्यसको मतलब त त्यो समाजमा विकृति ल्याउनेवाला गीत त होइन नि त, त्यो त होइन नि त।
हो, त्यो डबल मिनिङमा परेन। हजुर
तर मान्छेले चाहिँ मलाई त छुच्ची टाइपले प्रस्तुत भएको देख्नुहुन्छ, त्यस्तो गीत गाउन चाहिँ फेरि मलाई रमाइलो लाग्छ, किनभने मेला महोत्सवमा सबभन्दा धेरै चल्ने, मान्छेले इन्जोय गर्ने भनेको त्यस्तै नै गीत हो।
हजुर। र के छ जस्तै यो यस्तो हुन्छ नि गीत आफैले प्राइभेट गर्नुपर्दा या त दुर्गेशजीलाई जुन घटना भयो नि त्यो विषयमा तपाईँले चाहिँ के भन्नुहुन्छ? जस्तै उहाँसँग कुराकानी हुन्छ कि हुँदैन, तपाईँहरू सँगै मिलेर कोलाबोरेसनमा तपाईँहरू काम भएको छ नि है?
मेरो फेरि उहाँसँग त्यस्तो पर्सनल कुराहरू चाहिँ हुँदैन, दाइसँग मेरो सम्बन्ध राम्रो छ, कामको बारेमा कुरा हुन्छ, कहिलेकाहीँ भेट्दाखेरि राम्रो हुन्छ, दाइलाई सपोर्ट गर्छु मैले पनि, दाइले पनि बिजनेस गर्नुभएको छ, दाइले पनि मलाई गर्नुहुन्छ होइन।
हो,
भन्नाले एकदम राम्रो हेल्दी रिलेसनसिप छ, तर त्यस्तो क्लोज पुरै एकदमै सबै कुरा सेयर हुने, दिनदिनै भेट हुने त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन। उहाँ यहाँ इन्भाइट गर्नुभएको छ कि छैन उहाँलाई?
गरेको थिएँ, भाउजूलाई पठाउनु भएको थियो, दाइको त यहाँ काम छैन, भाउजू आउनुभयो, भाउजूले मलाई बेस्ट विसेस दिएर जानुभएको छ, अघि आउनुभएको थियो।
हजुर। ए आइसक्नुभयो। आज को को आउनुभयो त तपाईँले बोलाएको गेस्टहरूमा होइन, तपाईँको सेलिब्रेटी लिस्टहरूबाट चाहिँ आज को को सपोर्ट गर्न आउनुभयो तपाईँलाई?
खासमा मैले त अब सबैजनालाई एकैचोटि इन्भिटेसन गरेको थिएँ होइन।
हजुर,
अनि मैले इन्भिटेसन गरेको सेलिब्रेटी भन्दा पनि अब मेरो फ्यानहरू जति हुनुहुन्थ्यो, अब मलाई चिन्ने जो जो हुनुहुन्थ्यो उहाँहरूलाई मैले इन्भाइट गरेको थिएँ, उहाँहरूले आउनुभयो, मलाई एकदम खुसी लाग्यो।
साथीहरू।
अब मैले इन्भाइट गरेकोमा चाहिँ 10% आउनुभयो, इन्भाइट नगरेको चाहिँ 90% आउनुभयो आज भन्दा पनि हुन्छ।
ए हजुर हजुर,
जे होस् धेरैजना आउनुभएको थियो।
ओके ओके। जस्तै यो आफूले हुन्छ नि यो स्टोर खोलिरहँदा तपाईँ चाहिँ लुगाको कतिको हुन्छ नि प्यासन छ क्या तपाईँलाई, लुगाहरू लगाउँछु किन्छु भनेर कतिको खर्च गर्नुहुन्छ यो सेक्टरमा चाहिँ, लुगाको एकदम क्लोदिङमा चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एकदम बरु ब्रान्डेड चाहिँदैन, तर फेरि फेरि लाउनुपर्छ। मैले प्रायः लुगाहरू त्यस्तो रिपिट गरेर पनि लाउँदिनँ, तर मलाई ट्रेडिसनल टाइपको लुगाहरू चाहिँ मनपर्छ, जस्तै अब स्कर्टहरू भन्दा कुर्ता साडीहरू यस्तो अर्कै टाइपको, जस्तो मैले रमडीमा राखेको छु त्यस्तो लुगाहरू चाहिँ मलाई मनपर्छ।
हजुर, मनपर्छ। ए त्यस्तै मनपर्छ। हजुर हजुर।
हजुर,
यहाँको लुगा चाहिँ तपाईँले लगाएर हिँड्नु भएको छ कि छैन?
हिँडेको छु अस्ति, अब ल्याउँदै एक दुईवटा मन परेको राखेको छु। अब सधैँ यहीँको लाएर हिँड्ने त हो मैले।
हजुर, अबदेखि है?
होइन, अब अरूको पनि लाउँछु, सँगसँगै मेरो पनि लाउँछु।
हजुर हजुर, तपाईँलाई फेरि फेरि सजिलो भयो आफ्नै क्लोदिङ स्टोर भएर।
अब कहीँको लाउँदिनँ भन्न त मिल्दैन, कुनै बेला अब काहीँ सबै ठाउँमा यहीँको लुगाहरू म्याच पनि हुँदैन नि त।
हजुर,
अनि तर अब आफ्नैमा लाउँदाखेरि अब प्रमोसन पनि भयो, अनि आफूलाई सजिलो पनि भयो।
हो, हजुर। आफूले कमाइमा चाहिँ हुन्छ नि कतिको लुगामा चाहिँ कति धेरै खर्च हुँदो रहेछ? पहिला पहिला जस्तो तपाईँले यो स्टोर खोल्नुभन्दा अगाडि लुगामा चाहिँ कतिको तपाईँको कमाइ चाहिँ एकदमै धेरै लुगामा चाहिँ खर्च हुँदो रहेछ भन्ने चाहिँ कतिको भयो? किनभने तपाईँ प्रोग्राम गरिराख्नुहुन्छ होइन, स्टेज सोहरूमा पनि भयो, कहिलेकाहीँ इभेन्टहरू हुन्छ त्यहाँ जानुपर्ने हुन्छ।
मेरो चाहिँ पहिला पहिला चाहिँ लुगामा एकदम धेरै खर्च हुन्थ्यो, अनि अहिले चाहिँ खर्चै हुँदैन भन्दा पनि हुन्छ, किनभने मलाई एकदम धेरै कोलाब्रेसनहरू अनि पिआर प्याकेजहरू एकदमै धेरै आइरहेको हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यस्तो धेरै खर्च चाहिँ अहिले चाहिँ भएको छैन। फेरि फेरि लाउन पनि पाइरहेको छु, खर्च पनि भएन। तर मैले धेरैजनाको भिडियोहरू बनाइदिन्छु, सहयोग गरिरहेको हुन्छु।
हो, ओके। एकदम धेरै आफूले कमाइ चाहिँ हुन्छ नि, आफ्नो कमाइ चाहिँ एकदमै धेरै खर्च चाहिँ केमा हुन्छ एलिनाजीको? जस्तै यो चाहिँ मेरो एकदम धेरै खर्च हुन्छ आफ्नो
मेरो कमाइ, मेरो त त्यही म्युजिक भिडियोहरू आफै लगानी गर्छु होइन, त्यस्तोमै हो मेरो खर्च हुने भनेको। अनि अर्को खर्च
कमाएको चाहिँ लगानी गऱ्यो अरे।
त्यही म्युजिक भिडियोहरू लगानी गर्छु। अब मैले धेरै खर्च गर्ने ठाउँ भनेको चाहिँ त्यो हो। अनि अर्को भनेको चाहिँ अलिकति अब लाउने खानेमा चाहिँ अलिकति मेकअपमा चाहिँ खर्च हुन्छ, किनभने मेकअपको प्रोडक्टहरू चाहिँ मैले अलिक राम्रो नै छान्छु, किनभने स्किनको लागि पनि हुन्छ होइन, फेरि बानी पनि भयो नि त। मेकअपको प्रोडक्टहरू चाहिँ मैले त्यही छान्ने भएर अलिकति चाहिँ मेकअपमा खर्च हुन्छ, नभए खासै अरूमा चाहिँ मलाई वास्ता लाग्दैन अरू कुराहरूमा चाहिँ।
अलिक ज्यादा। तपाईँ सेभिङ चाहिँ कतिको गर्नुहुन्छ?
म एकदम धेरै सेभिङ गर्ने मान्छे हो। म त्यस्तो एकदम म इच्छा र आवश्यकता बुझेर होइन, अनि आवश्यकता के छ त्यसमा खर्च गर्छु, अनि इच्छामा चाहिँ त्यति धेरै फोकस गर्दिनँ, आवश्यकताको लागि मात्रै खर्च गर्छु। त्यही भएर म सेभिङ चाहिँ गर्छु।
गर्नुहुन्छ।
हजुर।
Okay okay. र हुन्छ नि फिमेलहरूको लागि चाहिँ टार्गेटेड छ क्लोदिङ स्टोर होइन, तर इफ मेलहरूलाई चाहिँ के मेसेज दिनु पऱ्यो भने होइन, मेरो साथीहरूलाई मेसेज दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ त आज?
अब यो टार्गेटेड भए पनि कस्तो हुन्छ भने कोही मेल यहाँ आएर होइन आफ्नो वाइफको लागि केही सपिङ गरेर लगिदिनु भने उसको लागि कति ठुलो हुन्छ नि त। आफैले किनेको भन्दा पनि आफ्नो हस्बेन्डले गिफ्ट दिएको, तिजको गिफ्ट भयो, श्रावणको गिफ्ट भयो, एउटा छोरी मान्छेलाई एकदम धेरै ठुलो हुन्छ क्या त्यो कुराहरू चाहिँ।
पार्टनरले लगिदिएको हो
अनि त्यही नै भन्छु, अब स्पेसल फिल गराउनु तपाईँहरू आउनु सक्नुहुन्छ, सधैँ आफ्नै लागि मात्र किन्नुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ आफ्नो घरको लक्ष्मीलाई खुसी बनाउँदा पनि केही हुँदैन भन्न चाहन्छु।
है, घरको लक्ष्मीलाई खुसी बनायो भने झन् धेरै आउँछ नि त लक्ष्मी
आज धेरैजना आउनुभएको थियो घरको लक्ष्मीलाई खुसी बनाउन, धेरैजना आउनुभएको थियो।
है।
मेरो बुढीलाई म छानिदिन्छु भनेर छानेर लगिदिनु भएको थियो। म चाहिँ कति लक्की रहेछन् उहाँको वाइफहरू भने जस्तो फिल भएको थियो कि। त्यस्तो हुन्छ क्या केटी मान्छेहरूलाई यस्तो हेर्दा ओहो यस्तो है भन्ने चाहिँ हुन्छ।
है, जस्तै रमडीले त्यो काम पनि गराएर रहेछ है, रिलेसनसिप स्ट्रङ बनाउने काम होइन अब आजबाट।
त्यो त हामीले गराएर हुने होइन, उहाँहरूले आफै आउनुभएको, हामीले त्यो भनेको पनि छैन तपाईँहरू आउनुहोस् आफ्नो वाइफलाई। तर बुझ्ने मान्छेले यस्तो हेरेर यहाँ छिरेपछि ए भनेर कपडा देख्ने बित्तिकै आफ्नो बुढीको याद आउँछ भनेपछि उसले बुढीलाई चाहिँ प्रायोरिटी दिन्छ भन्ने थाहा हुन्छ नि त।
ओके, हस्, जहाँ जाँदै thank you so much भन्न चाहेँ। र यो क्लोदिङ स्टोरको जुन व्यापार सुरु गर्नुभएको छ बिजनेस, यो पनि एकदमै राम्रो होस्, तपाईँको हुन्छ नि सिङ्गिङ करियर जस्तै एकदमै सक्सेसफुल होस्। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज जसरी यहाँ उपस्थित भएर होइन एकदम निस्वार्थ भावनाले मेरो, किनभने कस्तो मिडियालाई चाहिँ कस्तो नजरमा हेरिन्छ भने यिनीहरूले चाहिँ डलरको लागि मात्रै काम गर्छन्, आफ्नो फाइदाको लागि मात्रै काम गर्छन् भन्ने हुन्छ नि त। तर आज अब सबैजनाले देख्नुभयो नि त, उहाँ अर्काको बिजनेस प्रमोट गरेर त केही फाइदा हुँदैन नि त होइन। अनि सबैजना मेरो लागि आइदिनु भएको थियो भनेपछि उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो, एकदम माया गर्नुभयो। अनि सबै मिडियाहरू चाहिँ त्यस्तो अर्कालाई नराम्रो गर्ने मात्र पनि हुँदैनन् भन्ने चाहिँ फिल आज मलाई भयो होइन।
आज भयो बल्ल हो।
पहिला कति डराउँथेँ नि त म, अनि त्यही भएर अनि विशेष गरी चाहिँ सबै मिडियाहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि मेरो भिडियो हेरेर मैले इन्भाइट नगरे पनि होइन मेरो लागि यहाँ आउनुभयो, उहाँहरूलाई झन्नै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो फ्यानहरूलाई चाहिँ अब मैले कस्टमर बनाउने मौका पाएको छु, अनि त्यसमै म आफूलाई एकदम धेरै भाग्यमानी ठानिरहेको छु।
जस्तै कोही कस्टमरहरू चाहिँ हुन्छ नि आउँछु पनि सामान पनि किन्छु, एलिनाजीसँग पनि भेट हुन्छ भनेर आउनुलाई चाहिँ अब कति बजे बोलाउने त?
मैले भनिसकेको थिएँ म 10 बजे पछाडि हुन्छु भनेर। आज धेरैजनाले सामान किन्नुभयो अनि मसँग फोटो खिचेर जानुभयो। म बिहानदेखि फोटो मात्रै खिचेको खिचेको छु होइन।
ए है
त्यो भनेको नि उहाँहरूलाई अब उहाँहरूको लागि त अब मलाई भेट्न पाउँदा खुसी हुनुहुन्छ होइन। उहाँहरूलाई त अलिक हामीलाई पो वास्ता हुँदैन त, उहाँहरूलाई त अब ठुलो ओहो मैले भेट्न पाएँ भन्ने खुसी पनि हुन्छ। यतिसम्म हुन्छ कि त्यो मैले अब उहाँहरूसँग कहिलेकाहीँ म्यासेज रिप्लाई गरेर त्यो अब प्राइसहरूको कुरा सोद्धा एन्सर गऱ्यो भने पनि उहाँहरू एकदम एक्साइटेड, एकदम खुसी हुनुहुन्छ।
है
अनि जे होस् अब गर्नुपर्छ जस्तो लाग्छ।
है, भनेपछि एलिना चौहान चाहिँ एकदम डराउने चाहिँ मिडियासँग हो।
हजुर। होइन, मलाई विगतको 1-2 वर्षमा चाहिँ एकदमै गाह्रो बनाएको थियो मिडियाले, किनभने मलाई घाउ लागिरहेको बेलामा त्यो घाउ खोतालेको खोताले मलाई त्यो चिजबाट निस्किन नदिएर एकदम ट्रमामा एकदमै गाह्रो भएको थियो।
नुन छर्किने
जुन बेला मान्छेलाई गाह्रो हुन्छ त्यही बेलामा चाहिँ थिच्या जस्तो फिल भएको थियो, किनभने एउटा हुन्छ नि मानवताको पनि भावना नराखिकन यस्तो यस्तो न्युजहरू बनाइदिएर अनि गिराउन खोजेर त्यो कुराहरू कोट्याएको कोट्याइ जहाँ जाँदा पनि जे गर्दा पनि त्यही कुराले घोचपेच गरेर त्यस्तो गरेर चाहिँ मलाई एकदमै धेरै गाह्रो बनाएर चाहिँ म वाक्क दिक्क नै भएर मिडिया भन्ने बित्तिकै मलाई लोभ हो भन्ने टाइपको भएको थियो होइन।
एलर्जी भइसकेको थियो,
आज पनि म डराइरहेको थिएँ कसैले त्यो कुरा निकालिहाल्छ कि भनेर, तर धन्न कसैले पनि निकाल्नु भएन, रमडीको बारेमा मात्रै निकाल्नु भयो।
सोध्नु भयो,
एक दुईजना निकाल्न खोज्दै हुन्थ्यो, तर मैले त्यसलाई त्यस्तै तरिकाले एन्सर, अब पहिला चाहिँ मलाई एकदम रिस उठ्थ्यो, चिडचिड हुन्थ्यो त्यो कुरा सुन्ने बित्तिकै, अनि त्यस्तै एन्सर दिन्थेँ, अनि त्यही एन्सर फेरि बाहिर आएर अनि मै नराम्रो हुन्थेँ नि त, अनि त्यस्तो हुन्थ्यो।
ट्याकल गर्नु फेरि
जे होस् आज चाहिँ म एकदम खुसी छु।
है म्याचुरिटी आएको भन्नु कि तपाईँलाई बानी परिसक्यो?
सायद बानी पनि पऱ्यो होला, सायद अब त्यो कुराले फरक नपरेर पनि होला। अब अहिले त्यही कुरा तपाईँहरूले गर्नुभयो भने मलाई फरक पर्दैन, तर त्यो बेला मलाई एकदम गाह्रो हुन्थ्यो, राति सुत्न पनि गाह्रो हुन्थ्यो, त्यो सबै घटनाहरू फेरि दोहोरिएर आउँथ्यो मेरो दिमागमा, एकदम असर पर्थ्यो। त्यो कुरा त बुझिँदैन नि त, त्यस्तै किसिमको कमेन्ट आउँछ त्यो पोस्टमा, अब त्यही नै हुन्थ्यो। अनि मान्छेलाई कस्तो अलिकति उसको भ्युजहरूको लागि यस्तो अलिकति मानवता पनि नराखेको, आफ्नो घरमा दिदीबहिनीलाई यस्तै भएको ए यिनीहरूले यसरी खिचेर हाल्न सक्थ्यो होला त भन्ने चाहिँ मलाई क्वेसन गर्थेँ क्या मैले कति। अनि
उहाँहरूलाई कहिले सोध्नु भएन? जसले चाहिँ तपाईँको बारेमा एकदमै नराम्रो लेख्नुहुन्छ उहाँहरूलाई चाहिँ डिरेक्टली कहिले सोध्नु भयो कि भएन?
मैले सोधेको पनि छु तर त्यो रिप्लाई नै आउँदैन क्या। अब कहाँ हुनुहुन्छ, मैले एकचोटि फोन गरेर पनि एक दुईजनालाई त मैले गाली नै गरेको छु, मलाई असही भएर होइन, त्यस्तो पनि भएको छ। अब के गर्नु, अब सब पछि अब उहाँहरूले मैले यस्तो मिसअन्डरस्ट्यान्डिङ भएछ तपाईँलाई बुझिनँ छु सरी भन्नुहुन्छ, म त्यति भएपछि मैले बिर्सिहाल्छु कि फेरि सबै कुरा।
है, हो, त्यसै आज एलिना चौहान हुनुभएको होइन नि त है, सबै यो पार लगाउँदै लगाउँदै लगाउँदै।
हजुर त्यही त, मान्छेले देख्दा अब सजिलो जस्तो लाग्छ तर अब त्यस्तो सजिलो चाहिँ हुँदैन सबै कुरा ह्यान्डल गर्नलाई।
हो।
बाहिरबाट मान्छेले देख्दा जस्तो ए यस्तो कस्तो सजिलो कस्तो स्ट्रङ वाउ भन्छन्, त्यही स्ट्रङ हुनको लागि भित्रको सङ्घर्ष त्यो आफूलाई मात्र थाहा हुन्छ होइन।
हो।
तर पनि अहिले चाहिँ अब टोटल्ली सबै कुराबाट बाहिर निस्केर अब कुनै क्वेसन आइहाल्यो भने पनि मलाई त केही नै फरक पर्दैन क्या, त्यस्तो हुन्छ।
जे होस्, साउनको सोमबार प्लस होल सोमबारले पनि काम गरे जस्तो छ व्रतले कहीँ न कतै होइन, तपाईँको भगवान्प्रतिको विश्वास।
व्रत हो, भगवान्को विश्वासले त धेरै नै काम गर्छ।
हो।
अनि अब भगवान्को विश्वासले भन्दा पनि आफू आफ्नो विश्वासले चाहिँ सबभन्दा ठुलो काम गर्ने भनेको चाहिँ आफूलाई विश्वास गर्ने कुराले हो। त्यो चाहिँ म गर्छु सधैँ।
हजुर, हस्, thank you so much र तपाईँलाई रमडीको लागि पनि धेरै धेरै बेस्ट विसेस।
हस्, thank you. हस्, thank you, धन्यवाद।
News for me, always exclusive.